धन्यवाद छ सम्पूर्णलाई। अब हामी मन्तव्यको कार्यक्रम राख्नु अघि अर्को कार्यक्रम पनि हामी सम्पन्न गर्छौँ, त्यस पश्चात मन्तव्यको कार्यक्रम राख्नु र अर्को कार्यक्रम रहेको छ हाम्रो यस विद्यालयबाट अवकाशप्राप्त शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम। यहाँ उपस्थित अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक मित्रहरू लगायत सम्पूर्णलाई अवकाशप्राप्त शिक्षक श्री राजु प्रसाद भट्टराई र विश्वनाथ चौधरीज्यूलाई दोसल्ला फुल र अबिरले र सम्मान पत्रले सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले कुर्सीमा बसाउनु। चट्ट दुईटा कुर्सी राख्नु सर।
दुईटा प्लास्टिकको कुर्सी ल्याउनु।
त्यसरी नै राख्ने सर।
बुवाले पढाएको स्कुलमा।
फ्रेममा हालियो। यहाँ श्री जनप्रिय माध्यमिक विद्यालय कटहरी 3 मोरङ, स्थापना 2006, सम्मान पत्र। विक्रम सम्वत 2045 5/22 गते प्राथमिक शिक्षक पदबाट शिक्षण सेवामा प्रवेश गरी लामो समयसम्म यस विद्यालयमा अविच्छिन्न सेवा गरी विक्रम सम्वत 2078 8 महिना 1 देखि मासिक तृतीयबाट स्वैच्छिक अवकाश पाउनुहुने तपाईँ श्री राजु प्रसाद भट्टराईलाई विद्यालय परिवारको तर्फबाट उच्च मूल्याङ्कन गर्दै उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। श्री जनप्रिय माध्यमिक विद्यालय कटहरी 3 मोरङ, स्थापना 2006 साल, सम्मान पत्र। विक्रम सम्वत 2044 साल 7 महिना 10 गते शिक्षण सेवामा प्रवेश गरी लामो समयसम्म यस विद्यालयमा अविच्छिन्न सेवा गरी विक्रम सम्वत 2078 9 महिना 4 देखि अनिवार्य अवकाश पाउनुहुने तपाईँ निमाद्वितीय श्रेणीका शिक्षक श्री विश्वनाथ चौधरीलाई विद्यालय परिवारको तर्फबाट उच्च मूल्याङ्कन गर्दै उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ।
एउटा परक सबैको।
एउटा परबाट सबै आउने गरी।
उहाँहरू थोरै हो त।
भयो।
यता आउनु सर, यहाँ मेरै आउनु, सबैको फोटो आउँछ। यहाँ लाइनमा बस्नु,
एकैछिन
यता आउनु,
म उता
अलिकति
अबिरले सम्मान गरिने कार्यक्रम जारी नै छ। म चाहिँ यो हामीले दोसल्ला, फुलमाला, खादा, अबिरले बधाई, स्वागत एवं सम्मान गर्ने कार्यक्रम गरिसकेका छौँ। अब
एकछिन एकछिन हल्ला हुन्छ, सिद्धिहाल्छ।
सम्पूर्णलाई फुलमाला, अबिर, दोसल्ला, खादा, सम्मान पत्रले सम्मानित गर्ने कार्यक्रम सकिसकेको छ र अब यहाँ उपस्थित सम्पूर्णलाई शाब्दिक रूपमा स्वागत गरिदिन हुन स्वागत मन्तव्यको लागि यस विद्यालयका शिक्षक श्री चेतना भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस बधाई, स्वागत तथा बिदाई कार्यक्रमका सभाध्यक्ष अथवा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राजेश बैसानीज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि नवनिर्वाचित गाविस अध्यक्ष देवराज चौधरीज्यू, अतिथि उपाध्यक्ष सीतादेवी राजवंशीज्यू, यस 3 नम्बर वार्डका जुझारु नेता युवा एकदम जोस जागर साथ हरेक काममा लागि पर्ने वार्ड अध्यक्ष जगदुलाल कामतज्यू लगायत वार्ड सम्पूर्ण चारैजना वार्ड सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र अवकाश प्राप्त मेरा सहकर्मी शिक्षक राजीव प्रसाद भट्टराईज्यू, विश्वनाथ चौधरीज्यू र यहाँ उपस्थित मैले मान्नुपर्ने हाम्रा अभिभावकज्यूहरू र मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, आज हामीले हाम्रो विद्यालयमा नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत यस वार्डका पदाधिकारीहरूलाई यहाँ उपस्थित भएर हाम्रो कार्यक्रममा सफल पारिदिनुको लागि उपस्थित भइदिनु भएको हुनाले गर्दा म उहाँहरूप्रति अत्यन्तै आभारी छु। र आफ्नो भर्खर भर्खर निर्वाचन सिद्धिएको छ, अत्यन्तै कार्य व्यवस्थामा हुनुहुन्छ, उहाँहरूलाई टाइम मिलाउन पनि अत्यन्तै गाह्रो भइरहेको अवस्थामा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो टाइमलाई म्यानेज गरेर यहाँ उपस्थित भइदिनु भएको हुनाले गर्दा म सम्पूर्ण यहाँ उपस्थित अतिथि, प्रमुख अतिथि लगायत हाम्रा शिक्षक मित्रहरू, विशिष्ट अतिथि सम्पूर्णलाई म यस विद्यालय र व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हामी अत्यन्तै खुसी छौँ। किन खुसी छौँ भने हामीले एकदम युवा जोस जागर भएका, केही गरौँ भन्ने भावना भएका र विभिन्न सङ्घ संस्थामा बसेर सफलता प्राप्त गरिसक्नुभएका जनप्रतिनिधि अथवा यस गाविसका अध्यक्ष युवा नेता पाएका छौँ। र त्यस्तै हाम्रो वार्ड अध्यक्ष जो हुनुहुन्छ उहाँ पनि एकदम जुझारु हुनुहुन्छ, जहिलेसुकै पनि सामाजिक काममा लागि पर्नुहुन्छ। यो त झन् हाम्रो स्कुल त झन् गाउँपालिका र वार्डसँग जोडिएको छ। त्यसैले गर्दाखेरि हामी अत्यन्तै भाग्यमानी छौँ र हामीले धेरै आशा पनि अब गरेका छौँ। र अब मलाई लाग्छ सायद यो 5 वर्ष कार्यकालमा हाम्रो विद्यालयले काँचुली फेर्छ भन्ने हामी सबै शिक्षक स्टाफहरूले महसुस गरेका छौँ। अब हाम्रा आज अघि मैले भने हामी अत्यन्तै खुसी छौँ र एक मानेमा अलिकति दुखी पनि छौँ। किनभने यहाँ हाम्रो विश्वनाथ चौधरी सर हुनुहुन्छ, उहाँसँग करिब 27-28 वर्ष सँगै बसेर काम गरियो। राजु प्रसाद भट्टराई उहाँसँग पनि यहाँसँग हामी त पहिले बच्चादेखिकै साथी हो, तर पनि यही स्कुलमा 20-22 वर्षदेखि सँगै बसेर काम गरियो। तर आज उहाँहरूलाई फुलमाला अबिरले बिदाई गर्नुपर्दा कता कता मन त दुखेको छ, तर पनि यो प्रक्रिया नै हो। किनभने अब जागिरमा प्रवेश भइसकेपछि बिदाई हुनुपर्छ, अवकाश हुनुपर्छ, यो नियमित प्रक्रिया हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई आज हामी नचाहँदा नचाहँदै पनि मनमा दुःख हुँदा हुँदै पनि उहाँहरूलाई बिदा गर्दैछौँ। र ढिलै भए पनि साथीहरूले यसलाई चाहिँ अन्यथा मान्नुहुनेछ। विभिन्न कारणले गर्दा अलिकति ढिलो भयो। हुन त मेरो पनि हाम्रो सिद्धान्त के हो भने अवकाश हुने बित्तिकै बिदाई गर्नुपर्छ, तर विभिन्न कारणले गर्दा ढिलो भयो, त्यसमा हामी क्षमा चाहन्छौँ। र अब आज म त स्वागतको लागि आएको हुँ, मैले अलिकति थोरै कुराहरू भनि पनि हालेँ। अब मलाई लाग्छ पक्कै पनि अब हाम्रो विद्यालयले होइन, किनभने देवराजजी भनेको यो विद्यालयसँग नजिकको सम्बन्ध भएको मान्छे हुनुहुन्छ, त्यसैले गर्दा हामीहरूले उहाँलाई केही कुरा भनिरहनु पनि पर्दैन होइन, सबै कुरा उहाँलाई यहाँको गतिविधि सबै थाहा छ। त्यसैले 2006 सालमा स्थापना भएको स्कुल हो। अब उहाँको कार्यकालमा हामीहरूले चाहिँ सोचेभन्दा बढी उपलब्धि हासिल गर्नेछौँ भन्ने हामीहरूले महसुस गरेका छौँ। र हाम्रो अब म छोटो कुरा के भन्छु भने हाम्रो अलिकति भौतिक अवस्थाको यहाँ कमी छ, हाम्रो अफिस कोठा पनि राम्रो छैन, यो स्रोत केन्द्र हो। हाम्रो 2 सिफ्ट स्कुल थियो, त्यसलाई 1 सिफ्टमा गरेका छौँ। विद्यार्थीहरू अट्न सकिरहेका छैनन्, अहिले पनि विद्यार्थी धमाधम भर्नाहरू बढिरहेको छ। भोलि हामीलाई कक्षा कोठाको अभाव छ होइन, अनि त्यो भएको अफिसलाई पनि कक्षा कोठामा परिणत गरेर हामीहरूले काहीँ सभा, एउटा हाई स्कुल 6 सालमा स्थापना भएको हाई स्कुल हो, यहाँ चाहिँ एउटा सभा हलको आवश्यकता छ। किनभने गाउँपालिका पनि नजिकै छ, त्यहाँ पनि कार्यक्रम जुट्छ। नजिक स्कुल भएको हुनाले गर्दा कहिलेकाहीँ यहाँ तपाईँहरूको हल दिनुहोस् न भन्नुहुन्छ, तर हामीसँग हल छैन। कतिचोटि दुःखको कुरा भन्नुपर्छ, कतिचोटि हामीहरूले यो अफिस छोडेर उता बाहिर बरन्डामा बसेर गाउँपालिकालाई चाहिँ हामीहरूले कार्यक्रम गर्न यो हल पनि दिएका छौँ।
त्यसैले गर्दा अब यो 5 वर्ष कार्यकालमा यी सबै कुराहरू बुझ्नु भएकै छ, कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने होइन गर्नुहुन्छ भन्ने हामीहरूले आशा भरोसा लिएका छौँ। दुईजनै वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष सबैजना वार्ड सदस्य पनि यहीँ हुनुहुन्छ। हामीले धेरै कुरा आशा गरेका छौँ, पक्कै पनि हाम्रो आशा सफलतामा परिणत हुन्छ भन्ने आशा राखेका छौँ। र अन्तिममा म फेरि के भन्छु भने विभिन्न यहाँहरूलाई चाहिँ आफ्नो कार्य व्यवस्थाको अब गाह्रो हुँदाहुँदै पनि, कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भएको हुनाले गर्दा यहाँहरू सम्पूर्णलाई हामी विद्यालय व्यवस्थापन समिति र विद्यालय शिक्षक परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। नमस्कार।
धन्यवाद छ शिक्षक श्री चेतनाथ भण्डारीज्यूलाई। उहाँले स्वागत गरेर गइसक्नु भएको छ र केही कुराहरू पनि राख्नुभएको छ। र यो कार्यक्रम भनेको हामीले बधाई, स्वागत र बिदाई सम्मान कार्यक्रम राखेको हुनाले जनप्रतिनिधिहरूलाई अहिले धेरै कुरा हामी भन्न चाहँदैनौँ। यो कार्यक्रममा मात्रै इङ्गित भएर आफ्ना कुराहरू व्यक्त गर्नेछौँ। पछि हामी जनप्रतिनिधिहरूसँग टेबल टक गरेर आफ्ना समस्याहरू उहाँहरूलाई सम्झाएर बुझाएर त्यो समस्याहरू समाधान गर्नेतिर लाग्नेछौँ। र अहिले नितान्त हामीले यो कार्यक्रममा इङ्गित भएर मात्रै आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्दै मावि तृतीय श्रेणीका शैक्षिक अवकाश प्राप्त शिक्षक श्री राजु प्रसाद भट्टराईज्यूलाई म यस पेसामा प्रवेश गर्दाको अवस्था र सेवामा रहँदाका अनुभवहरू र अवकाश प्राप्त पश्चातपछि उहाँको जीवनशैली कस्तो चलिरहेको छ, यी कुराहरूलाई समेटेर आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत विद्यालयसँग सम्बन्धित वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण मेरा सहकर्मी शिक्षक साथीहरूमा सर्वप्रथम म नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। मैले जनप्रिय माविमा लगभग 18 वर्ष कार्य बिताएँ र जनप्रिय स्कुल सुरुमा आउँदाखेरि म यो गेटबाट पस्दाखेरि मलाई अलि अनौठो लागेको थियो, स्कुल हो कि होइन जस्तो लागेको थियो। गर्दै गर्दै जाँदाखेरि मेरा सहकर्मी साथीहरूमा बुद्धिनाथ ठाकुर जो देहान्त भएर जानुभयो, उहाँ प्रभाव हुँदा यो विद्यालयले अलिकति काँचुली फेर्न सुरु गरेको थियो। र मलाई एउटा पूर्ण के विश्वास थियो भने बुद्धिनाथजी आज हुनुहुन्न, उहाँ रहनु भएको भए धेरै अगाडि यो विद्यालयले फड्को मार्थ्यो। क्रमशः पछि अरू प्रहरहरू आउनुभयो, समय सापेक्ष हुँदै गयो र जहिले पनि मैले यो विद्यालयमा रहँदा सकारात्मक काम गरेँ। र मलाई के खुसी लागेको छ भने अघि सम्मान गर्दैखेरि हाम्रो नवनिर्वाचित अध्यक्षज्यू हाम्रो मेयर साहबले भन्नुभयो, यहाँ चाहिँ मेरो बुवाले पनि पढाउनुहुन्थ्यो। त्यसमा म एउटा शिक्षक भएको नाताले मलाई धेरै खुसी लागेको छ, किनभने यो विद्यालयमा अरू त गर्नुहुन्छ गर्नुहुन्छ, यो विद्यालयमा विशेष उहाँको दृष्टि रहन्छ भन्ने मैले त्यो उहाँको बोलीबाटै चाहिँ महसुस गरेको छु। र म यो विद्यालयमा शैक्षिक अवकाश लिने व्यक्ति हुँ, मेरो आफ्नो उमेरको हिसाबले होइन, 30 वर्ष लगभग 33 वर्ष शिक्षण पेसामा मैले काम गरिसकेपछि मेरो आफ्नो पारिवारिक सबै वातावरण मिलेको हुँदा र म धार्मिक कार्यक्रम र अलिकति लेखन कार्यमा लागेको हुनाले मैले समाजसेवा नै गर्नुपर्छ भन्ने हिसाबले आफ्नो स्वेच्छाले मङ्सिर 1 गतेदेखि लागू हुने गरी मैले राजीनामा दिएको थिएँ। साथीहरूले 6-7 महिनापछि जे होस् सम्झेर बोलाउनु भयो र संयोग चाहिँ के भने यस्तो समयमा बोलाउनु भयो जहाँ चाहिँ यो गाउँपालिकाले चाहिँ नयाँ व्यक्तित्व पाएको छ। र त्यसै सन्दर्भमा अघि बाबुलाल सरले स्कुलका अन्य कुराहरू भनिन्छ भन्नुभयो, तैपनि मलाई चाहिँ मनमा सुरुदेखि लागेको र अघिल्ला निर्वाचित मेयर र उपमेयरलाई पनि मैले बारम्बार यो कटहरी स्कुल भनेको 2028 सालमा यो पूर्वमा रङ्गेलीहरू केही थिएन, यो सबैलाई चिनाउने स्कुल हो। किन यो पछाडि पर्यो, यसलाई उठाउने काममा चाहिँ तपाईँहरू गाउँपालिकामा आउनुभएको छ, यसलाई उठाउने काम गर्नु पर्यो भनेर मैले बारम्बार घरमा पनि साथीहरू डेलिगेसन गरेर भनियो। अब हुनसक्छ दोष दिने कुरा त आउँदैन, व्यस्तता बजेट विभिन्न कारणले भयो होला। र म वर्तमान मेयर साहब र उपमेयर साहबलाई चाहिँ भन्न चाहन्छु र एकदम मिलेको पनि छ, उहाँहरू वास्तविक कटहरी जनताको प्रतिनिधि पनि हुनुहुन्छ। एकजना रुखबाट आउनुभएको छ, एकजना सूर्यबाट आउनुभएको छ। पक्कै यो विद्यालयले केही पाउँछ, केही पाउँछ, मलाई विश्वास लागेको छ। किनभने अब यो विद्यालयले दिने कुरामा एकलौटी हुँदैन, दुईटै लागेर दिनुहुन्छ। र यो दिने काम चाहिँ म मेयर साहब र उपमेयर साहबलाई भन्छु। र म के प्रस्ताव गर्न चाहन्छु नि, यत्रो बिल्डिङ छ यहाँ, लगभग यहाँ 4 कोठा, माथि 4 कोठा, यो बिल्डिङमा टोयलेट छैन, खानेपानी छैन। अब सम्झिनुहोस्, ठुल्ठुला छात्राहरू त जेन तेन, छात्राहरूलाई कसरी अप्ठ्यारो पर्छ, एउटा शिक्षकको नाताले भन्नै पर्छ, पिरियडको समय कसरी, मासिक श्राप जुन भन्छौँ हामी, कसरी गुजारा गर्दैछन् हाम्रो केटाकेटीहरूले, यो कुरामा चिन्तन विशेष गरी उपमेयरज्यूले गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यहाँ शौचालय, यो बिल्डिङमा शौचालय छैन, खानेपानी छैन। र मेयर साहबसँग मैले विगत हाम्रो विराटनगरमा मैले जनता स्कुल तपाईँहरूले सुन्नुभएको होला, जनता स्कुल डुबिसकेको थियो, भीम पराजुलीजीले त्यहाँ एउटा प्राविधिक विषय ल्याइदिनु भयो। आज 40-40जनाको दरले लगभग 160 जना विद्यार्थी पाएको छ, विद्यालयले धेरै गरेको छ। त्यो चाहिँ महानगरको कोअर्डिनेसनमा भएको छ र जन्त्रीय माविको आर्थिक रूपले कमजोरी छ, जग्गा त थुप्रै छ तर आर्थिक छैन, खातामा हेर्दा आर्थिक नभएको नाताले गाउँपालिकाले कोअर्डिनेसन गरेर यो दुईटा कोठामा अहिले जाने बेलामा अनुगमन गराउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो हेड सर, हाम्रो अध्यक्षज्यू पनि भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ लगभग 100वटा कम्प्युटर दिएको छ, भन्नुपर्दाखेरि 60-70 लाखको सम्पत्ति थुनिएर बसेको छ। यहाँ IT चलाउनुपर्छ, यो भेटलाई यसलाई IT school बनाएर चिनाउनुपर्छ। त्यो 28 सालमा लैजान फेरि सक्छौँ हामी, यसको परिचय गराउन सक्छौँ। मेयर साहबले आफ्नो 5 वर्षकालमा यहाँ एउटा नयाँ दिएर जानुभयो भने सदा राजनीति पद हो, आउने जाने क्रम रहन्छ, यो सदा रहन्छ। उहाँ कटहरीको, उहाँको बुवा पनि यहाँको, उहाँको बुवाको सपना पनि साकार हुन्छ। म त एउटा शिक्षकको नाताले त्यो भन्न चाहन्छु। र मैले त स्वेच्छाले शैक्षिक अवकाश लिएको हुनाले बाबुलाल सरले भन्दै हुनुहुन्थ्यो अनुभवको कुरा सधैँ सहकार्य गरियो भनियो, यी अहिले अवकाश भए पनि मेयर साहबसँग स्कुलको लागि मागियो र भोलि पनि सम्झिनु भयो भने मागि नै रहन्छ। र हाम्रो वार्ड अध्यक्षज्यू पहिलेदेखि नै सक्रिय हुनुहुन्छ, उहाँले पनि विशेष पहल गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र वर्तमान व्यवस्थापन समिति यो विद्यालयले मैले नढाँटी भन्नुपर्दा 18 वर्ष पढाउँदा वास्तविक गर्ने व्यवस्थापन समिति हाम्रो राजेश जयस्वामीजीको नेतृत्वमा छ। मैले नढाँटी भन्नुपर्दा यो स्कुलले पाएको छ वास्तविक व्यवस्थापन समिति, तर त्यसलाई होस्ते हँसे भयो भने यो विद्यालयले धेरै गर्न सक्छ, उहाँहरूले बाँकी अवधिमा धेरै कुराहरू गर्न सक्नुहुन्छ। र मैले त अघि नै भने, म त लेखन कार्य कविता लेख्छु अनि पुस्तकहरू धार्मिक कार्यक्रम, र म एउटा चाहिँ निरामिष मान्छे। म अहिले उमेरले 54-55 वर्ष भए पनि सुपारीको पुड्का पनि खान्न, अमल केही छैन, च्वाँ वाँ ढुवा बाहु भन्छन् केही खान्न, मास मछली केही म बचपनदेखि अहिले 55सम्म केही खान्न, सादा जीवन छ, धार्मिक कार्यमा दिन बिताउँदैछु, खुसी छ, समाजको लागि नै केही गरौँ भन्ने भावना छ। र यति भन्दै भन्दै दुई शब्द दिनुभयो, आज सम्मान गरिदिनु भयो, सबैमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार, धन्यवाद।
धन्यवाद छ शिक्षक श्री राजु प्रसाद भट्टराईज्यूलाई। उहाँले एकदमै मार्मिक कुराहरू गर्नुभएको छ र यो विद्यालयको अवस्था पनि हाम्रा जनप्रतिनिधिहरूलाई बताइदिनु भएको छ। मैले त सुरुमा के नितान्त हामी यो कार्यक्रममा मात्रै निर्दिष्ट हुन्छौँ भन्ने कुरा किन गरेको भने हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई यो नलागोस् कि हामीले बधाई दिन बोलाएको हो कि गुनासो सुन्न बोलाएको हो।
होइन, सबै कुरा परिचित हुनुहुन्छ, त्यस्तो मान्नुहुन्न।
यो विषयमा हामी पछि पनि कुरा गर्न सक्छौँ। र अब कार्यक्रम उहाँहरूको कार्यव्यस्तता अर्को कति 3 बजे कि कति बजे कुन ठाउँमा कार्यक्रम छ त्यो सबैलाई मध्यनजर राख्दै आजका यस कार्यक्रमका प्रमुख अतिथि र कटहरी गाउँपालिकाका अध्यक्ष श्री देवराज चौधरीज्यूलाई म आफ्ना तार्किक भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक बाबुलाल सर। आजका यस विदाई तथा सम्मान कार्यक्रमका अध्यक्ष यस जनप्रिय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राजेश जैसानीज्यू, त्यसै गरी यसै कटहरी गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्ष सीतादेवी राजवंशीज्यू, वडा अध्यक्ष जद्दुलाल कामत लगायत निर्वाचित जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, यस विद्यालयका प्र भगत सर लगायत अवकाशप्राप्त शिक्षक राजु भट्टराई, विश्वनाथ चौधरी लगायत शिक्षक साथीहरू, सर्वप्रथम न्यानो अभिवादन, नमस्कार सबैमा। वास्तवमा आजको दिन यो सम्मान पनि एउटा खुसीको कुरा हो भने बिदाई पनि खुसीको कुरा हुँदाहुँदै पनि बिदाई चाहिँ दुःखद हुन्छ। अब कस्तो किसिमको बिदाई भन्दा पनि छोरीको विवाह उत्साहजनक रूपमा गरे पनि बिदाई गर्ने बेलामा रुएर जानुपर्ने अवस्था चाहिँ हुन्छ। नम्बर एक। अर्को बिदाई कस्तो हुन्छ भने उहाँहरूको जस्तै अवकाश भइसकेपछिको बिदाई हो। बिदाई भनेको दुःखदै हुन्छ, चाहे प्रमोसन होस्, चाहे सरुवा भएर जाओस्, चाहे अवकाश होस्। मैले भोगेको छु, मैले देखेको छु। म जुन बेला मलेसियाको एउटा सभा भन्ने ठाउँमा एउटा ट्रेनिङमा 15 दिने ट्रेनिङमा म परेको थिएँ, युनिभर्सिटी अफ न्यू साउथ वेल्सले गरेको थियो डिप्लोमेसी ट्रेनिङ प्रोग्राम। त्यो प्रोग्राममा एमेल्डा भन्ने एकजना फिलिपिनो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँले 15 दिनमा को दिनको लागि चाहिँ आउनुभएको, तर 13औँ दिन पुग्दाखेरि उहाँको प्रमोसन भयो र उहाँ इमिडिएट अमेरिका जानुपर्ने भएको कारणले 2 दिन मात्रै बाँकी हुँदा उहाँ छोडेर जाँदा त्यहाँ हामी प्रशिक्षार्थी जुन ट्रेनिङको लागि गएको थियौँ र रिसोर्स पर्सनहरू जो जो थियो सबै रुनुपर्ने अवस्था के। उहाँको प्रमोसन त भयो, उहाँ निकै माथिल्लो ओहदामा जाने अवसर पाउनुभयो, तर जाँदाखेरि रुएर जानुभयो के। त्यस कारणले मैले भनेको बिदाई भन्ने कुरा चाहिँ प्रमोसन भएर जाँदा पनि दुःखद हुन्छ, एक ठाउँबाट छोडेर जाँदा, सरुवा भएर जाँदा पनि दुःखद हुन्छ र अवकाश भइसकेपछि पनि दुःखद हुन्छ। त्यसमा पनि म आज यो ठाउँमा सम्मानित हुने अवसर, जुन ठाउँमा चाहिँ मेरो बुवा विगत धेरै वर्ष निरन्तर शिक्षण पेसामा हुनुहुन्थ्यो र उहाँले पढाउनुहुन्थ्यो र 2052 सालमा उहाँको डेथ भयो के। त्यतिखेरको पिरियडमा चाहिँ म यो जनप्रिय माध्यमिक विद्यालयलाई सम्झिरहेको छु र धेरै मिटिङहरूमा, गोष्ठीहरूमा, धेरै छलफलहरूमा पनि म सहभागी भएको अवस्था। र अहिले चाहिँ बुवाहरूसँगै पढाउने साथीहरू र मसँगै पढ्ने पनि जस्तै मथुराहरू हामीसँगै मोरङ कलेज पढेको सँगैका साथीहरू पनि पाएको अवस्था। त्यस कारणले यो एउटा कुरा त हो, तर यो विकास निर्माणको कुरामा स्कुलहरूको अवस्था, यो जनप्रिय माध्यमिक विद्यालयलाई मैले र उपाध्यक्षज्यूले लगायत वार्ड अध्यक्षज्यूले हेर्ने दृष्टिकोण साँच्चीकै फरक चाहिँ हुन्छ। किनभने अपनत्व ग्रहण गरिसकेपछि त्यो ठाउँलाई अलिकति प्रमोट गर्ने भन्ने सबैको हुन्छ र गाउँपालिकाको नजिक भएको कारणले पनि प्रत्यक्ष हाम्रो निगरानी पनि हुन्छ। अब धेरै अघि कुरा पनि आयो, कतिपय गुनासाहरूको कुरा आयो र अहिले यो विद्यालयलाई प्रमोट गर्ने कुरामा तपाईँहरूलाई धेरैलाई थाहा होला, त्यो डुबिसकेको त्यो जग्गा जे भए पनि अहिले आम्दानी आउन नसके पनि कमसेकम विद्यालयको जग्गा त सुरक्षित भयो। त्यो 5 बिघा त्यो जुन कृषि बजार, म आफै त्यसमा संरक्षण सम्बन्ध समितिको अध्यक्ष भएर त्यो जग्गा संरक्षण गरेको र म त्यो वर्ल्ड ब्याङ्कको जुन एउटा फिलिपिन्समा मैले वर्ल्ड ब्याङ्कको ट्रेनिङमा गएको थिएँ, IFI भन्छ, इन्टरनेसनल फिनान्सियल इन्स्टिट्युसन भन्ने ट्रेनिङमा गएको बेला त्यतिखेर वर्ल्ड ब्याङ्कको प्रतिनिधि पनि त्यो जग्गा हेर्न आएको, के अरे तराई एग्रिकल्चर एलायन्स भन्ने जुन एग्रिकल्चर एलायन्स भन्ने एउटा संस्था थियो, त्यो संस्थाले ल्याएको अवस्था र उनीहरूसँग त्यो विदेशीसँग चाहिँ म पनि डायलग गर्ने अवसर पाएको कारणले गर्दाखेरि त्यो 14 करोड लागतमा त्यो नेपाल सरकारले वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ बनाएको अवस्था त्यो भवनहरू, त्यो पनि सहयोग र धेरै त्यहाँ समस्याहरू आयो, धेरै कुटपिटको घटनाहरू पनि घट्यो। अब विकास निर्माणको कुरा गर्ने त्यो पुलकै कुरा गर्ने हो भने 2053 सालमा म आफै बुवा खसिसकेपछि पनि यस्तै सङ्घ संस्थामा लाग्ने, सहकारीमा चुनाव जितेँ, जिल्ला सहकारी सङ्घको सञ्चालक भएँ। त्यसै गरी यो पुल बनाउने क्रममा घुरनलाल माझी यहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर उहाँको नेतृत्वमा म लगायत प्रेमनाथ माझी महेशपुर स्कुल हेड सर हुनुहुन्थ्यो, 3जना चन्दा उठाएर हामी काठमाडौँ गएर विजय कुमार गजदर भौतिक योजना निर्माण मन्त्री भएको बेला उहाँसँग 2053 साल भदौ 18 गते तोक आदेश लगाएर त्यो पुल पारेको। तर पनि त्यो पुल कहिले यता जाने कहिले उता जाने हुँदाहुँदै पनि हामी निरन्तर लागिरहेको कारणले प्रकाशमान सिंह भौतिक योजना निर्माण मन्त्री हुँदाखेरि आधा बनिसकेको पुलमा पनि ठेकदार समेतलाई बोलाएर, डिईलाई बोलाएर प्रेसर दिलाएर त्यो पुल सम्पन्न गराएको र लास्टमा जमटोकीकै भूपेन्द्र नारायण माझी भन्ने वयोवृद्ध मान्छेलाई हामीले त्यो पुल उद्घाटन गराएको, मन्त्री सन्त्री हुँदैन, हाम्रो योगदान चाहिँ हामीले गरेको कारणले हुँदैन भनेर त्यसरी गरेको अवस्था।
त्यो जग्गा जोगाको कुरा। र अर्को कुरा जुन यो कम्प्युटरको कुरा आयो, उहाँ राजेश जैसाने अध्यक्षज्यूलाई थाहा छ, म कटहरी खानेपानी आयोजनाको सचिव पनि हो अहिले। त्यस कारणले खानेपानीले दिनुपर्ने पैसाहरू र तत्काल खानेपानीसँग पैसा भएको कारणले त्यो IT स्थापना गर्नलाई सहयोग गर्ने अवस्थामा उहाँहरूले भनेअनुसारको पैसा चाहिँ हामीले निकासा गरिदिएको अवस्था छ। त्यसरी पनि मैले सहयोग मैले भन्दा पनि हाम्रो समितिले सहयोग गरिरहेको अवस्था छ। र आउने दिनमा पनि जस्तै यो अब एक दुईवटा कुरा चाहिँ कतिपय कुरा के हो, अब लाज मान्ने कुरा हुँदैन। यहाँ अघि पनि सरले भन्नुभयो कि यहाँ जस्तै यो महिनावारी हुने बेलामा महिला यो छात्राहरूलाई चाहिँ एकदमै गाह्रो, यो टोइलेटको समस्याहरू। अब मैले अघि भर्खरै त्यहाँ कटहरी गाउँपालिकामा यो ब्रिफिङको बेला चाहिँ त्यो सेनिटरी प्याडको कुरा आयो कि वर्षौँ वर्षौँ पनि थन्केर बसेको छ, स्कुलले चाहिँ वितरण गर्न सकेको छैन, त्यो चाहिँ गाह्रो हो, त्यो चाहिँ अलिकति प्रमोट गर्नु पर्यो भन्ने कुरा मैले त्यो कुरालाई पनि मध्यनजर गर्दै र यो खानेपानीको कुरा, यो जनप्रिय माध्यमिक विद्यालयलाई हामी कटहरी खानेपानी आयोजनाले निःशुल्क खानेपानी चाहिँ उपलब्ध गराएको हो। तर एउटा कुरा के समस्या आयो भने केही दिनमा एकताले हामीले धारै काट्नुपर्ने अवस्था आयो, किनभने यहाँ फ्री पाउने बित्तिकै जो पनि आउने अनि धारा खोलेर छोडिदिने, के खुल्लै राखिदिने, त्यो रातभरि दिनभरि खुल्लै, कोही माइबाप छैन, त्यो पनि एउटा राम्रो कुरा चाहिँ होइन, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा। र बाँकी कुरामा अहिले यो धारामा पानीको अवस्था चाहिँ एकदमै धेरै वितरण हुने भयो र धेरै सेवाग्राही भएको कारणले गर्दाखेरि गाह्रो भएको कारणले भर्खरै फेरि स्कुलबाटै हामीले उसमा उतापट्टि उ गरेर कम्पाउन्ड बनिरहेछ र अहिले काठमाडौँबाट हिजो भर्खरै मलाई फोन पनि आयो, तुरन्तै यसलाई चाहिँ उ गर्नु पऱ्यो भनेर अघि पनि मैले ब्रिफिङमा भने। यो खानेपानी कुरा र अन्य कुरामा कसरी जाने 2-3 दिनभित्र चाहिँ तुरन्तै यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा। उमाकान्त चौधरी अहिले खानेपानी मन्त्री, अब मसँग अलिक नजिक पनि भएको कारणले उहाँसँग पनि मैले पहल गरेको छु। र कटहरी खानेपानी आयोजना कुरा होइन, जस्तै महेशपुर खानेपानी भयो, भौडा खानेपानी भयो, अहिले जीर्ण अवस्थामा पुगेको 4 नम्बर वार्डको नयाँ बजारको खानेपानी सबै सुचारू गर्दै गयो भने कटहरीलाई एउटा स्वच्छ खानेपानी पनि खान सक्छ र पुर्याउन सक्छ। र यो कुरा भौतिक पूर्वाधारको कुराहरू गाउँपालिकाबाट हुने बजेट गाउँपालिकाबाट र अन्य बाहिरबाट पनि ल्याउन सक्ने र अन्य साझेदारी, म आफै पनि अब यो स्विस नियोगहरूको कुरा पनि आएको थियो, अघि पनि आयो, एक दुईवटा आएको थियो, त्यस्तोसँग पनि म नजिक छु। म युनाइटेड नेसन्सको ह्युमन राइट काउन्सिलमा स्विजरल्यान्डको जेनेभा पनि 15 दिनको लागि म वर्ल्डबाटै 4 जना मध्ये एसियाबाट सिलेक्सन गरेर गइसकेको कारणले गर्दाखेरि धेरै मैले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि साझेदारी गरेर बजेटहरू ल्याउन सक्ने अवस्था भएको कारणले तपाईँहरूसँग यो प्रतिबद्ध छु, म प्रतिबद्धता व्यक्त गर्छु। यो कटहरी यो स्कुललाई चाहिँ हामीले गर्नुपर्ने, हामीले दिनुपर्ने चाहे शैक्षिक रूपमा होस्, चाहे पूर्वाधारहरू निर्माण गर्ने पर्नेमा सहयोग गर्नेछु। अन्तमा म अघि पनि ढिलो आएको कारणले गर्दाखेरि फेरि पुनः पनि तपाईँहरूको क्षमायाचना गर्दै तपाईँहरूले यो हामीलाई सम्मानित गर्ने अवसर दिनुभयो, तपाईँहरूले सम्मानित गर्नुभयो र मैले बिदाई गर्ने पनि अब एउटा हेडमास्टरहरूलाई चाहिँ अवकाश प्राप्तलाई बिदाई गर्ने अवसर पाएकोले सबैलाई धन्यवाद दिँदै यो कुरा यी अन्त गर्दै आफ्नो कुरा यी बन्द गर्छु, अन्त गर्छु। धन्यवाद, धन्यवाद। म अलिक चाँडै पनि जानुपर्ने छ कि एउटा ए यो उहाँको कुरा छ,
लास्टमा धन्यवाद छ कटहरी गाउँपालिकाका अध्यक्ष श्री देवराज चौधरीज्यूलाई।
उहाँसँग साथ छ, अब डायलग त भइरहेको छ हामी आपसमा।
समुद्रभित्र खानी कति हुन्छ भन्ने कुरा हामी कसैलाई थाहा छैन। त्यो समुद्रभित्रको देवराज चौधरी भनेको खान हो। उहाँले अहिले एउटा समुद्रभित्र तल सतहबाट एउटा मात्र अंश मात्रै अहिले यहाँ प्रस्तुत गर्नुभएको छ। अझै कति छ उहाँभित्र हामी पछि त्यसलाई आङ्कलन गर्नेछौँ। र अघि सेनिटरी प्याडको कुरा आयो, एक किसिमको अब मैले यहाँ भन्नु पनि पर्ने अवस्था आउँछ। विगत कटहरी गाउँपालिका शिक्षा शाखामा म पनि त्यहाँ हुन्छु र यो सेनिटरी प्याड अब आरोप जस्तो पनि एक खालको कुरो आयो कि विद्यालयले वितरणै गर्न सकेन। र विद्यालयले वितरण गर्न नसक्ने अवस्था भन्दा पनि सामान क्वालिटीको भएन र क्वान्टिटी धेर भयो। अहिले पनि एउटा विद्यार्थीलाई 10-10 प्याकेट दिँदा पनि नसकेको अवस्था छ। अहिले पनि तपाईँ यहाँ यो गोदाममा हेर्नुभयो भने अझै पनि 25-30 बोरा त्यहाँ छ। कति बाँड्ने त, बाँड्ने कति? एउटा विद्यार्थीलाई 10 प्याकेट दिँदा पनि नसकेको। हाम्रो भनाइ के हो भने क्वान्टिटी कम होस्। एउटा विद्यार्थीलाई 12 महिना पुग्ने गरी 12 प्याकेटको व्यवस्था भयो भने भइगयो नि। हामीले एउटा विद्यार्थीले 12 महिनाको लागि 100 प्याकेट जम्मा गरेर के गर्ने? त्यो त खेर जाने मात्रै भयो त। त्यसैले यो विषयमा पनि अध्यक्षजीले अलिकति त्यहाँ ध्यान पुर्याउनु होला। क्वान्टिटी कम होस्, क्वालिटी होस्। र अर्को कुरो, अब उहाँहरूको कार्यव्यस्तताले गर्दाखेरि म अब यो कार्यक्रमलाई आफ्ना विचारहरू राख्दै र आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन अनुरोध गर्दै म उद्घोषक बाबुलाल राठोड यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यहरूज्यू, 2006 सालमा स्थापित भएको यो स्कुल आज 73 वर्षपछि हामीले एउटा युवा नेतृत्व पाएको छ, शिक्षा प्राप्त नेतृत्व पाएको छ, लगनशील नेतृत्व पाएको छ। हामी त्यसैमा खुसी छौँ। अरू कुरा धेरै कुरा भन्ने त विचार थियो, अब यहाँहरूको अहिले व्यस्तता पनि छ, तर मेन कुरा हो मैले भन्ने कुरा हाम्रो राजु सरले भनिहाल्नु भएको छ। तपाईँले अब त्यो कुरा चाहिँ आफ्नो रेकर्डमा पक्कै लिनुभएको होला। र यो आउँदो अब तपाईँको के अरे उसमा चुनावी बेलामा तपाईँले जुन के अरे जुन हिसाबले हजुरहरूले के अरे एउटा के कमिटमेन्ट गर्नुभएको थियो नि, त्यो कमिटमेन्टभित्र पनि सबभन्दा राम्रो कमिटमेन्ट भनेको तपाईँले शिक्षा क्षेत्रलाई म धेरै विकास गर्छु भनेर जुन थियो त्यो सम्बन्धित हामी भएकोले हामीलाई पक्कै आशा छ यो क्षेत्रलाई तपाईँ हेर्नुहुन्छ र तपाईँ यहाँ आएको बेला 5 वर्ष हामी तपाईँको अब अप्टिमम म्याक्सिमम युज गरेर अनि यो विद्यालयको पूर्वाधार शैक्षिक पूर्वाधारको अभिभार त हाम्रै हो, त्यो हामी गर्छौँ। गुणस्तरीय शिक्षा दिने गर्ने हाम्रो जुन यो परिवार छ त्यो परिवारले पक्कै दिनेछ, त्यो म हजुरलाई एउटा के अरे कमिटमेन्टै गर्छु। र पूर्वाधारपट्टिको जुन कमिटमेन्ट छ त्यो अलिकति हाम्रो जुन गुनासो छ त्यो हजुरले सुनिदिनु होला। टाइम टाइममा आएर हामी अब के अरे हजुरलाई अब परेसान पनि गर्छु, तर त्यसलाई लाइटली लिनु होला, किनभने अब यो भनेको एउटा जरुरी चिज हो। अब विद्यार्थीहरूको बेच भनेको अब यही बेच हो। अब हामीले अब यतिखेर नै अब त्यहाँ यो स्कुलमा एजुकेसनमा ध्यान दिएनौँ भने भोलि आउँदा दिनहरूमा अरू पनि देवराज चौधरी कसरी तपाईँको फिल्डमा आउँछ त? कसरी हाम्रो के अरे सीताजी जस्ता उपाध्यक्ष जस्ता क्वालिटी पाएका महिलाहरू कसरी अब के अरे फिल्डमा आउँछ त? त्यही हिसाबले अलि हेरिदिनु होला। अरू त खासै केही म अब बोल्दैन। र अब आउँदो 5 वर्ष यहाँहरूको बिल्कुलै एकदम फलदायी होस्, शुभ होस् र कीर्तिमानी होस् भनेर शुभकामनासहित म यो सभा अहिले यो प्रोग्राम अहिले समापन गर्न कोसिस गर्दैछु।
थाहा छ आज एकटा फोटो खिचेको थाहा छ, याद
उहाँ जान
देखबे करबन त।
यसरी।
यसले खिच्दा खोज।